म दृष्टान कार्की हो। म 10 क्लासमा पढ्छु।
मेरो छोरा अहिले 16 वर्ष पुग्यो र उसलाई चाहिँ अटिजम भएको हो। ऊ 2 वर्ष 2.5 वर्षको हुँदाखेरिदेखि हामीले के चाहिँ देखिरहेको थियौँ भने अरू सामान्य बच्चाहरू जस्तै उसको क्रियाकलाप थिएन कि हात एकदम फितलो, लेख्न नसक्ने, जस्तो अरू बच्चाहरूले चाहिँ यसरी समात्छन् पेन्सिल भने उसले यसरी समात्ने क्या, मुठी बनाएर अनि यसरी लेख्ने कागजमा।
अटिजम भनेको एउटा हुर्किरहेको दिमागको अलिकति फरक किसिमको भिन्नता भन्छौँ। धेरैजसोले समस्या भन्छन्, तर यो समस्या नभएर अवस्था हो। त्यो कुरा बुझ्न हामीले एकदमै जरुरी छ। र यो अवस्थामा विशेष गरिकन तिनवटा कुरामा समस्या भइरहेको हुनसक्छ। एउटा बोलीचालीमा, बोलीचाली भनेर ढिलो बोल्ने र बोलेको कुराहरू सामाजिक रूपमा त्यसले प्रस्ट्याउन नसकिने। अर्को भनेको चाहिँ नि एउटै कुरा दोहोऱ्याइरहने, हातहरू यसरी चलाइरहने अथवा एक ठाउँमा दौडिरहने, त्यस्तो किसिमको समस्या हामी अटिजम भएको व्यक्तिमा देख्छौँ।
मेरो आमा बुवा, सासु ससुरा, स्कुलको टिचर्स, प्रिन्सिपलदेखि लिएर मेरो साथीभाइहरू सबैजनाले तैँले किन गरिदिन्छस्, जहिले तैँले गरिदिइराखिस् भने उसले कहिले गर्छ त आफै। तर के चाहिँ बुझेनन् भने उसले आफै गर्न सक्ने भए त ऊ अटिस्टिकै हुन्थेन नि। तपाईँ चाहिँ एउटा विलचेयरमा बसिरहेको मान्छेलाई कतै विलचेयरमा बसिरह्यो तिमी उठेर हिँड भन्नुहुन्छ? भन्नुहुन्न नि त। मान्छेहरूले नबुझेको देख्दाखेरि चाहिँ मलाई त्यो चाहिँ एकदम डे टु डे लाइक बुझिदिए हुन्थ्यो यो समस्या।
अटिजम भनेको हामीले नजन्मेसम्म पत्तै लगाउन सक्दैनौँ र अटिजमको यही कारण हुन्छ भनेर पनि हुँदैन। तर पनि अटिजम कस्तो बेला चाहिँ नि बढी हुनसक्छ भन्ने चाहिँ नि हुन्छ। जस्तै समय पुग्नु अगावै नै जन्मेको प्रिटर्म बेबिजहरू हुन्छन्, जो एकदम कम तौलको बच्चाहरू हुन्छ, जसलाई जन्मिँदाखेरि भनौँ न सास फेर्न गाह्रो भएर अथवा कुनै कारणले हस्पिटलमा जन्मिने बित्तिकै भर्ना गरेको बच्चाहरूमा, गर्भावस्थामा आमालाई चाहिँ नि डायबिटिज सुगर देखेको अवस्थामा, गर्भ अवस्थामा रहँदाखेरि छारेको औषधि खानुभएको आमाहरूमा पनि जन्मिने बच्चामा अटिजमको लक्षण बढी देखिन्छ। आमा बुवाको उमेर बढ्दो ढल्कन्दो उमेर अनि हाम्रो वातावरण प्रदूषण, यी कारणहरूले अटिजम हुने सम्भावना चाहिँ नि बढी भएको देखिन्छ।
टिकटाक टक पनि त थिएँ मिलाउने, लु मिलाउनु स्टार्ट गर्ने ल। मैले यो राखेँ, अब तिमीले गोलो राख कतै। मैले यहाँ राखेपछि त मेरो भयो त। यति धेरै करियर ब्रेक छ मेरो, सबै कुरा छोडछाड पारेर म घर मात्र बस्छु भन्नु पनि सक्दिनँ। र मेरो सपोर्ट सिस्टम चाहिँ घरमा हेर्ने हो भने सबैभन्दा मोस्ट इम्पोर्टेन्ट त मेरो श्रीमान नै हो।
प्रमुख कुरा चाहिँ नि आमा बुवाले त्यसलाई स्वीकार्नु हो। जब आमा बुवाले स्वीकार्नुहुन्छ र आफ्नो बच्चाको लागि बोल्न थाल्नुहुन्छ नि, तब मात्र सबै ढोकाहरू खुल्दै जान्छ। पहिलो कुरा त हामीले बुझ्नु के पर्छ भन्दाखेरि अटिजम रोग होइन, रोग नभएपछि त्यसको उपचार हुँदैन। तर अटिजमको लक्षणहरूलाई कम गर्नको लागि अरू धेरै किसिमको उपचार पद्धतिहरू चाहिँ नि हुन्छ। हामीले बच्चाहरूमा 2 देखि 3 वर्ष र कहिले कहिले सोभन्दा अगाडि नै अटिजमको कतिवटा लक्षणहरू एकदम प्रस्फुटित भएरै देखिन्छ। त्यस्तो बेला नै हामीले उनीहरूलाई थाहा पाएर उनीहरूसँग मिल्दो व्यवहारिक ज्ञान, बिहेभियरल थेरापी गर्न सक्यौँ भने भोलि पर्सि गएर उनीहरूमा अटिजमको लक्षणहरू धेरै नै कम देखिन्छ। तर अटिजम पूर्ण रूपले निवारण चाहिँ नि हुँदैन।
म त यति ब्लेस्ड छु, दृष्टान्त चाहिँ मेरो छोरा हो भनेर होइन। र कहिले पनि त्यो गिल्ट फिल हुने, मसँग नै किन यस्तो भयो भनेर आफूलाई बिचरा फिल गर्ने त्यस्तो कहिले पनि भएन। र त्यो नभएकैले गर्दा होला हामीलाई स्वीकार्न पनि सजिलो भएको।
ला, मैले यहाँ हाल्नु पर्थ्यो है, अब दृष्टान्तको फोहोर भयो भने त।
Give me.